अरू दिनभन्दा आजको दिन हाम्रो धेरै नै विशेष थियो, त्यसैले हामी धमाधम पाराले सबैजना मिलेर काम गरेका थियौँ। धेरै धेरै शुभकामना छ तपाईँहरूलाई असार 15 को। सो हेलो एभ्रिवान, के छ हजुर, के छ हालखबर, के सन्चै आराम एकदम ठिकठाकै हुनुहुन्छ त? म पनि सन्चै आराम एकदम ठिकठाकै छु है त। आजको भिडियो चाहिँ बबाल हुनेछ, किनकि आज हाम्रो घरतिर बिहे थियो नि त। हामी चाहिँ ट्याकटुक पाराले मासु सासु काटेर अब लागिसकेको थियो ब्रोइलर हिँड्नको लागि गाउँतिर। सिनियर फेस त बबाल थियो कि साथै त हाम्रो काकाको तक्लु हेर्ने हो त, हेरौँ न त हाम्रो काकाको तक्लु क्या बबाल छ।
काकाको यहाँ कटिङ, बाल कटिङ चाहिँ देखाइदियो होला है त। यस्तो बवाल छ कि अच्छा, लेकिन क्या बात चाइनिज चाइनिज हो, यस्तो बवाल छ।
जुन कुरा त तपाईँहरूलाई पनि थाहा भइसक्यो नि त। हाम्रो काका फेरि धेरै नै खुसी हुनुभएको थियो। भ्लगमा यस्तो तालु देखाइदिउँ कि भनेको त। यसो काकाले भिडियोमा देखाएको थियो, काका त खुसी भएर सुनका सुन पाराले एक्लै हिँड्नुहुन्छ, मलाई पनि छोडेर गुरुर पारे किन यस्तो। होइन काका होइन, किन रिसाउनु भएको मसँग भनेको त, होइन किन रिसाउनु तँसँग, म त्यस्तै हिँड्दाको खुरखुर्तै भन्नुभएको थियो। हामी त रमाइलो गर्दा गर्दै पुगिसकेको थियौँ ब्रोइलर लिने ठाउँतिर। ब्रोइलर पालन पनि दामीसँग भइरहेको छ। यता यता फेरि देख्न सक्नुहुन्छ हाम्रो बाख्रा, यताको माहौल फेरि दामी थियो। पानी परेर मौसम खुल्नुको कारणले यता फेरि सिनहरू यस्तो बबाल थियो कि जुन कुरा बयान पनि गर्न सकिन्थेन। हामी चाहिँ ट्याकटुक पाराले फेरि लाग्यो हामी ब्रोइलर जोख्नको लागि। यता फेरि हाम्रो थियो मामाको पसलमा गएर हामी ट्याकटुक पाराले ब्रोइलर जोखेर म चाहिँ लागेँ घरतिर। मेरो लभली काका फेरि जानु भयो टमाटर लिनको लागि। यता घरतिरको माहौल के कस्तो छ यसो बुझौँ है त। ल है त सुरु गरौँ है त यता घरतिरको माहौल।
हेर्दा पनि कस्तो मान्छेहरू जङ्गली जस्तो देखिने मान्छे। लगभग रेडी छ मालहरू पाक्नलाई। सर।
जापानिज आइटमबाट हुन सम्भावना छ।
यस्तो छ, R15 घुमाउने, मासु पकाउने होइन।
काम चाहिँ हाम्रो धमाधम भइरहेको थियो। यता भित्र फेरि टिका लाउने कामहरू भइरहेको रहेछ। आज जे होस् खुसी लाग्छ, धेरै दिनको पछि मैले माइली भाउजू पाएको छु है त। आजदेखि हाम्रो खानदानको फेरि सबैको बिहे भइसक्यो, लगभग लगभग म मात्रै अन्तिम छु है। कोही हुनुहुन्छ र कोही हुनुहुन्छ भने त्यहाँ कमेन्ट गरेर ट्याग लगाएर हाइलेख्नु है। फेरि सुटुकै घरकोले थाहा भयो भने उसलाई मार्छ नि फेरि। लगभग हाम्रो आजको काम चाहिँ अन्तिम अन्तिम भइसकेको थियो। आज हामी चाहिँ मासु सासु पकाएर म चाहिँ लाग्ने छु आज स्कुलतिर। ट्याक्क लाएर देख्न सक्नुहुन्छ त फेरि।
मान्छेहरू नि मान्छे कस्तो अक्सिजन।
आज हाम्रो बिहानीको अन्त फेरि यसरी हुन्छ है त। काका भतिज भएर ट्याकटुक पाराले दोकानमा गएर सामानहरू किनेर घरतिर पुर्याइदिइसकेको थियो। कलार म पनि घर पुगिसकेर ट्याकटुक पाराले स्कुलतिर निक्लिसकेको थिएँ। सो आजको लागि यति नै हो। Bye, see you in the next video.